साथीहरू, आज तपाईलाई लोअर सर्किटको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। लोअर सर्किट कुन क्षेत्र अन्तर्गत आउने गर्छ र लोअर सर्किट अन्तर्गत कस्ता खाले नियमहरू हुँदो रहेछन्, यसै बारेमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। लोअर सर्किट साथीहरू, लोअर सर्किट सेयर मार्केटतिर आउने गर्छ। लोअर सर्किट अन्तर्गत हुन्छ के कि जब कुनै पनि कम्पनीको सेयर मूल्य मार्केट मूल्य भन्दा पनि एकदम डाउन भइदियो भने त्यो अवस्थामा नेपाल धितो पत्र बोर्डले र नेपाल स्टक एक्सचेन्जले लोअर सर्किट नियम लगाएर त्यो कम्पनीको सेयर खरिद बिक्रीमा पूर्णतः प्रतिबन्ध लगाइदिन्छ। नेपाल धितो पत्र बोर्ड अर्थात् सेबोन र नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से, यो दुवैजनाले लोअर सर्किट नियम तहत कम्पनीका घाटामा गएका त्यो सेयरलाई पूर्णतः प्रतिबन्ध लगाइदिन्छ। प्रारम्भमा त्यो कम्पनीको सेयर बढ्दा बढ्दा यहाँसम्म गयो, टुप्पासम्म गयो, टपमा गयो र पछि धरामसँग त्यो सेयर तल आयो, डाउन भइहाल्यो। बजार मूल्य भन्दा जब कुनै पनि कम्पनीको सेयरको मूल्य एकदम डाउन भइहाल्छ नि, त्यो अवस्थामा नेपाल धितो पत्र बोर्डले र नेपाल स्टक एक्सचेन्जले लोअर सर्किट नियम लगाएर त्यो कम्पनीका सेयरमा खरिद बिक्रीमा पूर्णतः ब्यान गरिदिन्छ, प्रतिबन्ध लगाइदिन्छ। अब तपाईको मनभित्र एउटा प्रश्न होला कि यसमा नोक्सान कला भयो र फाइदा कला भयो। साथीहरू, कुनै पनि कम्पनीले आइपिओ को माध्यमबाट आफ्नो सेयर बेच्नुहुन्छ नि, ती कम्पनीहरूले आइपिओ को माध्यमबाट करोडौं करोडौं रकम कमाइसकेका हुन्छ र हामी तपाई जस्ता नबुझेका निवेशकहरूलाई, साना साना निवेशकहरूलाई, नयाँ नयाँ निवेशकहरूलाई सेयर मार्केट प्रारम्भमा एकदम बढेको बढे बढेको बढे, हेर्नुहोस् बढिरहेछ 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 बढिरहेछ, बढेको बढे देखाउनुहुन्छ। निवेशकहरूले पैसा लगाएका लगाइ गर्छन् र पछि धरामसँग त्यो सेयर डाउन भइहाल्छ र सेयर यति डाउन हुन्छ कि बजार मूल्य भन्दा त्यो सेयरको मूल्य पुगिसकेका हुन्छ। परिणामस्वरूप नेपाल धितो पत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले लोअर सर्किट नियम तहत त्यो कम्पनीको सेयर खरिद बिक्रीमा पूर्णतः प्रतिबन्ध लगाइदिन्छ। कम्पनीले प्रारम्भमा नै करोडौँ फाइदा लिइसकेका छन्। अब प्रतिबन्ध लागे पनि नलागे पनि कम्पनीलाई त फाइदा भइसकेका छन्, तर नोक्सान निवेशकलाई हुन्छ। जोरका झटका धीरे से लगे, यो झटका निवेशकलाई लागेका हुन्छ। साथीहरू, कम्पनीहरूले जुन आइपिओ निकाल्नुहुन्छ नि र हामी तपाई आइपिओ को पछाडि पागल हुन्छ नि, ओहो फलाना कम्पनीले आइपिओ निकालेका छन्, त्यो आइपिओ भर्नु पर्यो। मानिसहरूले निवेदनमाथि निवेदन, निवेदनमाथि निवेदन दिएकै हुन्छ र कम्पनीले जति आश गरेका थिए, जति टार्गेट राखेका थिए, त्योभन्दा बढी निवेदन पुगिसकेका हुन्छ। पछि त्यो कम्पनीलाई गोला प्रथाको माध्यमबाट, लकी ड्रको माध्यमबाट निवेशकको नाम छान्नुपर्छ र ती निवेशक जसको नाम गोला प्रथाको माध्यमबाट आइसकेका छन्, ती निवेशकहरूलाई आफ्नो सेयर बेच्ने गर्छ। र त्यहाँ भित्रभित्र जुन गेम हुन्छ नि, त्यो गेम तहत नि कम्पनीले प्रारम्भमा आफ्नो सेयर मार्केट हाई देखाउँछ ताकि त्यसको सेयर बढीभन्दा बढी बिक्री होस् र जब कम्पनीलाई पूर्णतः फाइदा भइहाल्छ, मार्केटलाई धरामसित तल खसाइदिन्छ। लोअर सर्किट लाउनमा कम्पनीकै हात छ, जुन कम्पनीको सेयर डाउन भएको छ। साथीहरू, आइपिओ अन्तर्गत जुन ब्याक साइडमा जुन पछाडि गेम हुन्छ नि, त्यो गेमको बारेमा हरेक मानिसलाई थाहा हुँदैन, हरेक निवेशकलाई थाहा हुँदैन, खासकर नयाँ नयाँ निवेशकहरूलाई। पुरानोलाई त थाहा हुन्छ, जुन सेयर मार्केटको खेलाडी हुनुहुन्छ उहाँलाई आइपिओ को साना साना कुरा थाहा हुन्छ, हरेक गेमको बारेमा थाहा हुन्छ। र यही कारण छ कि जब जब कुनै नयाँ कम्पनीले या नचलेका कम्पनीले या घाटा भइसकेका कम्पनीले आइपिओ को माध्यमबाट आफ्नो सेयर निष्कासन गर्नु चाहनुहुन्छ नि, सेयरलाई बिकाउनु चाहनुहुन्छ नि, त नयाँ नयाँ निवेशकहरू, साना साना निवेशकहरू नि जालामा फस्ने गर्छन्। पुरानो त आउँदैन। जुन सेयर मार्केटका खेलाडी हुनुहुन्छ उनीहरू त यो आइपिओ साइपिओमा आउँदैन, उसलाई सम्पूर्ण रहस्य थाहा छ। त बुझ्नुभयो नि, लोअर सर्किट अन्तर्गत कम्पनीलाई करोडौँ फाइदा भइसकेका हुन्छ र बेचारा मारमा निवेशक पर्छन्। साथीहरू, नेक्स्ट भिडियोमा तपाईलाई आइपिओ को बारेमा विस्तृत जानकारी अवश्य दिनेछु।